नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 69। भरत नराम्रा सपना देख्दछन्। जुन दिन राति यी दूतहरूले त्यस सहरमा प्रवेश गरे, त्यही रातमा भरतले एउटा नराम्रो सपना देखे। बिहान हुँदैखेरिदेखि रातिको त्यो सपना सम्झेर राजाधिराज दशरथका छोरा भरतलाई अत्यन्त ताप पर्यो। भरतलाई ताप परेको देख्दा यिनका प्रियवादी मित्रहरू उनको ताप हटाउन भनी सभामा विभिन्न किसिमका कथा भन्न लागे। भरतको शान्तिको लागि कसैले वीणा बजाउन थाले, कोही नाच गराउन लागे, कोही हास्यरस प्रधान भएका अनेक नाटक बाँचेर सुनाउन लागे। यिनलाई खुसी गराउने दोस्तहरूले अनेक किसिमका हाँसी ठट्टाका कुरा गर्दा पनि महात्मा भरत प्रसन्न भएनन्। मित्रहरूले घेरिराखेका भरतलाई उनको एउटा अत्यन्त प्यारो मित्रले सोध्यो, तपाईँ त आफ्ना मित्र मण्डलीमा बस्नुभएको छ, तैपनि किन प्रसन्न नहुनु भएको? साथीले यस्तो भनेकोले भरतले म जुन कारणले यस्तो दुखी भएको छु सो सुन भनी जवाफ दिए। मैले सपनामा पिताजीलाई देखेँ। उहाँ निन्याउरो हुनुहुन्थ्यो, कपालका रौँ फुलेका थिए। पर्वतको टाकुराबाट गोबरले भरिएको तलाउमा उहाँ खस्नुभयो। मैले उहाँलाई यस गोबरको तलाउमा पौडी खेल्न लागेको, अन्जुलीले तेल पिउन लागेको र बारम्बार हाँस्न लागेको देखेँ। फेरि उहाँले तेल र चामल खानुभयो। टाउको निहुरिएको थियो। जम्मै शरीरमा तेल लगाएर उहाँलाई तेलमा डुबाएको देखेँ। यो पहिलो सपना हो। अब दोस्रो सुन। मैले समुद्र सुकेको, चन्द्रमा पृथ्वीमा खसेको, समस्त संसार राक्षसद्वारा पीडित भएको र अन्धकारले ढाकिएको देखेँ। राजाले चढ्ने गरेको हात्तीको दाँत टुक्रा टुक्रा भई झरेको र बल्दो आगो झ्याप्प निभेको देखियो। मैले पृथ्वीलाई चिरिएको, अनेक रुख सुकेको, पर्वत ढलेको र त्यताबाट धुवाँ निस्कन लागेको देखेँ। मैले फलामको पिर्कामा कालो लुगा लगाएर पिताजीलाई बसेको र काला पहेँला लुगा लगाएका आइमाईले उहाँलाई पिटिरहेको देखेँ। धर्मात्मा राजाले रातो माला तथा रातो चन्दन लगाई गदहा जोतिरहेको रथमा सवार भई छिटो छिटो दक्षिणतिर जान लागेको देखेँ। मैले सपनामा रातो लुगा लगाएकी भयानक मुख भएकी एउटी राक्षसीले राजालाई तानिरहेको र हाँसिरहेको देखेँ। आज भयानक रात्रिमा मैले यस्ता सपना देखेँ। राजा दशरथ, राम, लक्ष्मण अथवा स्वयं म, यी हामी मध्ये कोही न कोही अवश्य मर्नेछौँ। सपनामा गधा जोतिएको रथमा चढेर जान लागेको जो मानिस देखिन्छ, चाँडै नै त्यसको चिताबाट धुवाँ निस्केको देखिन्छ, अर्थात् त्यो मर्दछ। यसकारण म दुखी भएको हुँ। तपाईँहरूको कुराले मलाई प्रसन्न गराउन सक्दैन। म के भनौँ? यस समयमा मेरो घाँटी सुकिरहेको छ र मन पनि बडो चञ्चल भइराखेको छ। भय मान्नुपर्ने कारण त केही छैन, तापनि मलाई डर अनुभव हुन्छ। मेरो घाँटीको स्वर बिग्रिसकेको छ र मुखको रङ पनि बदलिएको छ। म आफूलाई धिक्कार दिन लागिरहेको छु, तर कारण त केही पनि देखिँदैन। यस्ता खराब सपनाको मैले पहिले कल्पनासम्म पनि गरेको थिइनँ। यो सपना देखेदेखि पिताजीको दर्शन हुन्छ कि हुन्न भन्ने चिन्ता मनमा उत्पन्न हुन लागिरहेको छ। यसकारण मनमा बडो हडबडी भइरहेको छ र यो कसै गरे पनि हट्दैन। योभन्दा पहिले त राजाको दर्शन पाउने कुरामा कुनै प्रकारको चिन्ता थिएन।